स्वागतम। कर्कट राशिवाला व्यक्तिहरूको लागि 2081 साल के छ, कस्तो छ, कुन ग्रहको प्रभाव तपाईसँग प्रत्यक्ष र परोक्ष रूपमा पर्न गएको छ, व्यापार व्यवसाय कस्तो रहनेछ, देश विदेश के होला, शिक्षा कस्तो हुनेछ, काम कमाई या राजनीतिक सामाजिक क्षेत्रमा के कस्तो बढ्नेछ, आउनुहोस् म तपाई समक्ष उपस्थित भइसकेको छु 81 सालको शुभकामना पनि लिएर। दर्शकहरू, बृहस्पति र केतु कर्कट राशिको लागि यो साल निकै राम्रो पक्षले दृष्टिगोचर गर्न गएको छ। जस्तै जगलग्न कुण्डलीमा धनुलग्न पञ्चम स्थानमा गएर मङ्गल, पञ्चम स्थानमा गएर बृहस्पति बसेको कारण र अनि साथसाथै दर्शकवृन्द विद्या बुद्धिहरूमा भने निकै सकारात्मक पक्ष रहेको देखिन्छ। बृहस्पति अनुकूल हुँदाखेरि कृषि क्षेत्रमा पनि यहाँको निकै राम्रो प्रगति उन्नति पक्ष, पशु चौपायाबाट लाभ योग पनि रहेको छ। जागिरी पक्षहरूको लागि भने दर्शक केतुले मान सम्मान बढाउन सक्नेछ र राहु त्यति अनुकूल नभएको कारणले गर्दा झुटो आरोप प्रत्यारोप र लाञ्छना नलाग्ला भन्न सकिँदैन दर्शकवृन्द। त्यसको लागि तपाईँ आफू बच्दै भूतबावन भोले बाबा शिवजीको मन्त्र ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रलाई जप गर्नुपर्नेछ। यात्रा दर्शकवृन्द तपाईँको लागि त्यति अशुभ पक्ष भने रहेको छैन। यात्रामा सकारात्मक पक्ष र परिस्थितिहरू बन्ने अवस्था परिस्थितिहरू रहेको छ। यात्रा दर्शकवृन्द राहु ग्रहकै दृष्टि परेको कारणले गर्दा देश विदेशमा रोकेका कामहरू बन्न सक्नेछन्। आफन्त पारिवारिक जनहरूबाट भने यहाँले मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। दर्शक, जस्तै व्यापार व्यवसायमा भने श्रावण, भाद्र, आश्विन र कार्तिक महिना निकै उत्कृष्ट रहेको छ। कारण बुध ग्रहले दर्शक व्यापार व्यवसायमै दृष्टिगोचर गरिदिएको कारणले गर्दाखेरि बुध वाणिज्यको मालिक पनि भएको हुनाले राम्रो सफलता, राम्रो उन्नति नमिल्ला भन्न सकिन्न दर्शकवृन्द। र अनि अर्को पक्षमा सरस्वती ग्रह गोचरमा दर्शकवृन्द सूर्य त्यति प्रतिकूल, त्यति अनुकूल छैन दर्शकवृन्द। सूर्य अनुकूल हुँदा नहुँदा कहिलेकाहीँ रोगव्याधहरू, कफ पित्त वायुका समस्याहरू रहन सक्नेछन् र मङ्गल भने निकै उत्कृष्ट रहेको छ। सुरक्षा अङ्गमा रहनुहुने सुरक्षाकर्मीहरूमा मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्न सक्ने अवस्था रहेको छ। र दर्शक, आफ्नै साथीभाइहरूबाट भने तपाईँले पीडा बिहोर्नु पर्नेछ। कारण तपाईँ आफूलाई केतु ग्रहको रिपु स्थानको दृष्टिको कारणले गर्दाखेरि कतै कतै साथीहरूलाई विश्वास गर्दा दिएका पैसाहरू उठ्न नसक्ने, कतै अलि पीडाहरू बन्न सक्ने, कतै अलि अडचनहरू बन्न सक्ने, आँटेको चिताएको कामहरूमा व्यवधान बन्न सक्नेछ। अब म सरस्वती 12 महिना अन्तर्गत वैशाख कर्कट राशिको लागि मध्यम महिनाको रूपमा रहेको छ। जेठ, असार, श्रावण तीनटा महिना तीनवटा विषयवस्तुहरूमा भने सहजता बनेको छ। जस्तै व्यापारिक दृष्टिकोणले राम्रो रहेको छ, रोकेका कामहरू बन्न सक्नेछन्, अनि नयाँ सवारी साधनको योगहरू बन्न सक्नेछ, अनि स्वास्थ्यमा बिग्रिएको स्वास्थ्यमा क्रमिक सुधारका योगहरू बन्ने अवस्था रहेको छ। अनि दर्शक, जस्तै यहाँको लागि अलि अप्ठ्यारा पक्ष र परिस्थितिहरूको महिनाको क्रम र पक्षहरूमा भने यहाँलाई भाद्र महिना त्यति उचित र उपयोगी महिनाको रूपमा रहेको छैन दर्शकवृन्द। त्यसमा यहाँले अलि सावधानी बरत्नुपर्नेछ। पुस र चैत्र महिना पनि त्यति अनुकूल भने रहेको छैन। यसमा के के अलि अप्ठ्यारा परिस्थिति र के के अप्ठ्यारा वातावरणहरू रहन सक्नेछन् र यहाँले फलाम सम्बन्धी ड्राइभ गर्दा एकदम केयर गर्नुपर्नेछ यहाँलाई। र अनि साथै नयाँ सन्ततिका योग र नयाँ शुभ माङ्गलिक कर्महरू पनि यो साल हुन सक्नेछन्। तीर्थ व्रतका योगहरू निकै उत्साहजनकमा हुन सक्नेछन्। छात्र छात्राको लागि भने साल मध्यम नै रहेको छ, त्यति नराम्रो त होइन तर पनि मध्यम ग्रहका योग रहेको छ। र अनि साथै यहाँले गर्न खोज्नुभएको काम कमाइमा दर्शकवृन्द शुक्र र बुध ग्रहको कारणले गर्दाखेरि रोकेका काममा राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति प्राप्त हुनेछ। यो साल यहाँले दायाँ हातको कान्छी औँलामा मोती पनि धारणा गर्न सक्नुहुनेछ, किनभने तपाईँको स्वामी ग्रह नै बुध, तपाईँको स्वामी ग्रह नै चन्द्रमा परेको कारणले गर्दा प्रिय धातुको रूपमा मोतीलाई मानिन्छ। र आदरणीय दर्शकहरू, सरस्वती ग्रह गोचर र ग्रहको परिस्थितिहरूलाई दृष्टिगोचर गर्दाखेरि भनौँ न कर्कट राशिको लागि सुख, शान्ति, समृद्धिका पक्ष रहनेछन्, तर कर्मबाट विक्षिप्त भने तपाईँ नहुनुहोस् भनेर ग्रहले भनिराखेको छ। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।